नमस्कार।
नमस्ते। आज हाम्रो भिडियोमा स्वागत छ।
आज हाम्रो भिडियोमा तपाईँलाई स्वागत छ। आज हामीले सिमरोटीलाई त्यही पनि इग्नोर प्र्याङ्क गर्न लाग्यौँ।
सबैजनाले गएर आकांक्षा विश्वकर्मा युट्युब च्यानलमा हेर्नुहोला।
सब्सक्राइब गरिदिनुहोस् र माया पनि गरिदिनुहोस् प्लिज, अनि साथ सपोर्ट पनि गरिदिनुहोस्।
आज चाहिँ हामीले आलु र सागको तरकारी पकाउन लाग्छौँ।
गाइजहरू,
हामीले आलु र सागको तरकारी पकाउन लाग्नुभएको छ।
गाइजहरू, मैले चाहिँ बिहान बिहानै पानीपुरी खाएर बसेको, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला।
यसले चाहिँ धेरै जङ्क फुड खान्छ मेरो छोरीले, अनि भात खाने यति मात्रै खान्छ। अनि हात देखा त कत्रो छ, यत्रो हात छ मेरो छोरीको चाहिँ, मतलब मुसा जत्रो हात छ।
एकछिन, 1 मिनट, एकछिन है, एकछिन, 1 मिनट।
के गर्न खोजेको मेरो छोरीले, ल हेर्नु त। मेरो छोरीले के देखाउनु आज चाहिँ यहाँ।
कमैबाट हान्छ।
मेरो भाइहरू, तिनवटा भाइहरू चाहिँ पुरै फ्री फायर खेल्छन्। हेर्नु है, यसले चाहिँ मुख ढाकेछ। ए मेरो कान्छो भाइलाई देखाउन खोजेको थिएँ अस्ति नैबाट। ए हेर्नु, यो चाहिँ मेरो कान्छो भाइ हो।
हट्नु हट्नु, त्यसले हान्छ मलाई।
फ्री फायर खेले कि, हेर्नुहोस्, यी फ्री फायर खेले। एउटा जेठो भाइ चाहिँ यसले चाहिँ सिकाउँछ सबलाई फ्री फायर यसरी खेल्न पर्छ, फ्री फायर खेल्ने कसरी हो भनेर यससँग सिक्न आउनु।
नसिकाएको सिकै खेल्न आउने होइन।
यी यसरी खेल्छन् फ्री फायर। यसले भात पनि खान खोज्दैन, फ्री फायर खेल्न पायो भने यो त्यस्तो भात खाने नि आइज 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 भन्नुपर्छ। अनि यी कसरी खेले।
अब हो त म पातलो,
मम्मीको चार्ज यसले सधैँ सिद्धाइदिन्छ। मम्मीले सधैँ यसलाई गाली गर्नुहुन्छ नखेल नखेल भनेर। अनि यिनीहरू दुइटा चाहिँ सधैँ फ्री फायर खेल्ने हो। कस कसको भाइहरू फ्री फायर खेल्छन् यहाँ कमेन्ट गर्नु है। यी कसरी खेले छन्।
अब हो त म पातलो, अब हो म पातलो, अब हो पत्लु, अब हो म पातलो।
यी समर चाहिँ यसरी खेल्छ। समर यो हेर्नु न लुके गाइज, हेर्नु त।
गाइजहरू, यो गीत सुन्नु हा, काला कुत्ता सेरु काला कुत्ता टोमी, काला कुत्ता सेरु काला कुत्ता टोमी।
मेरो छोरी चाहिँ हेर्नु न खालि नाच्नु भन्छ। छुट्टी भएको, एक्जाम सकियो। एक्जाम सकिएर यिनीहरूको चाहिँ अहिले बिदा छ। कति माघको 6 गतेबाट चाहिँ बल्ल स्कुल छ मेरो छोरीको। त्यही भएर मेरो छोरी चाहिँ मम्मी म नाच्छु नि भन्छ। ल एउटा गीत गाइदियो, नाच त।
कोका कोलामा
ल।
कनी देख जवानी देख आग लगानी देख आकाश मत देख बता बता ऊपर जाके नीचे जाके पचारा में देख पटाके डाल डाके डाल डाके डाल के अंदर को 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 को। आगे मेरे पीछे मेरे लगे बंदे को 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 ला को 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 ला। I'm one one lollipop भनेर I'm a one lollipop, I'm a two lollipop, I'm a three lollipop, I'm a four lollipop, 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 lollipop. Mummy, यो भ्याइयो, यो भ्याइएको।
अँ भ्याइएको अह, आमाले त के राख्ने भन्नुभयो छोड्दो।
लिग।
यो चाहिँ मेरो माइती घर हो। म चाहिँ माइती घरमा बस्छु। अनि मेरो जेठी छोरी हो, कान्छी छोरी चाहिँ सुतिरहेछ। मेरो छोरीको नाम आकाङ्क्षा हो।
मम्मी,
मेरो छोरी कतिमा क्लासमा पढ्छ अरे?
टूमा।
ल उसको बारेमा भन्देऊ त, गाईको बारेमा भन्देऊ। मेरो छोरीले के गर्यो? ल छिटो सुनाउनु पऱ्यो नि त। मेरो छोरी कतिको ज्ञानी छ, कतिको पढ्न ज्ञानी छ, जाने छ, सुनाउनु पऱ्यो नि।
गाईको बारेमा। गाई हाम्रो घरपालुवा तथा राष्ट्रिय जनावर हो। गाईको चारवटा खुट्टा हुन्छ र गाईको दुईवटा आँखा, कान र सिङ पनि हुन्छ। गाईको एउटा गाईको एउटा मुख र लामो पुच्छर पनि हुन्छ। गाईले घाँस, पराल र कुँडो पनि खान्छ। गाईले दुध दिन्छ। गाईको दुध पोसिलो हुन्छ। गाईलाई हामीले तिहारमा लक्ष्मी पूजा गर्छौँ। गाईलाई हामीले लक्ष्मी मान्दछौँ। गाईको गोबर खेतीपातीको लागि उपयोगिता हुन्छ। त्यसैले मलाई गाई मनपर्छ।
अब आफ्नो बारेमा भनिदेऊ इङ्ग्लिसमा छिटो।
आफ्नो बारेमा त
ल भन, आफ्नो बारेमा के के भन्छ?
दसैँको बारेमा आउँछ।
पहिला आफ्नो बारेमा भन छिटो, जे आउँछ त्यही भन।
My name is Srishti Bika. I'm 9 years old. I read in class 2 Moon. अनि our school name is Nalpur Academy. अनि फेरि there are school teachers total 55.
अनि
अनि there are students are 145.
तिम्रो बारेमा भन भनेको मैले, स्कुलको बारेमा होइन। छिटो।
दसैँको बारेमा आउँछ।
ल भन नि त दसैँको बारेमा।
Dashain is the biggest festival of Nepal. It is celebrated by Hindus all over Nepal. अनि फेरि we wear new clothes.
यतापट्टि आउन, यता आएर सिधा उभिएर भन।
We wear new clothes. We clean our houses in Dashain. We delicious food item. अनि we play swim. अनि it is a festival. It is festival of happiness. I love Dashain festival very much.
अहिलेको एक्जाममा के आउँछ?
अहिलेको फाइनल टर्ममा
होइन, यो एक्जाममा
यो एक्जाममा के आएको थियो?
के आउँछ भनेको? ए प्लस बी के आउँछ?
4 GPA.
Sure?
Sure. गाइजहरू, मैले 4 GPA पाएको कपी म देखाउँछु।
ल भन त, कतिवटा प्राइजहरू के के छ भन्दा त ल सबैले भन्नु।
मसँग म सानोदेखि फर्स्ट हुन्थेँ। अनि मसँग टोटल कपीहरू हुन्थ्यो। कपीहरू,
प्राइजहरू के के छ?
प्राइजहरू एउटा दुईवटा खेलकुदमा जितेको, एउटा मैले फर्स्ट भएर ल्याएको।
हो, मेडल।
अब फाइनल टर्ममा फेरि मैले 4 GPA ल्याएर मेडल पाएँ भने पाएँ, नत्र बाई।
आज चाहिँ बिहान बिहानै घाम लाएर यस्तो हिजोदेखिबाट घाम चर्क्यो हो, न्यानो भयो। घाममा अवस्था कस्तो भयो त छोरी?
न्यानो भयो, एकदमै न्यानो।
न्यानो भयो।
उइ, के थियो?
हाम्रो ड्याडी चाहिँ उहाँ मोबाइल हेर्दै बस्नुभयो, घाम ताप्नु भएको छ।
गाइज, मेरो आर्टहरू हेर्ने हो, आर्ट।
लिएर आउनु त ल। मेरो छोरी चाहिँ पेन्टिङमा पनि सोखिन छ, डान्सरमा नि सोखिन छ, त्यही भएर यो पेन्टिङ देखाउँछु ल्याएर भनेको। कलरहरू लगाउने, चित्रहरू बनाउने त्यस्तो खोज्छ धेरै, कलर गर्ने त्यस्तो बढी रुचाउँछ। छोरीले चाहिँ माटोको भाँडाकुटी बनाइन्छन्,
मैले पहिला सुरुमा चुलो बनाउने हो।
चुलो बनाउँछिन् चाहिँ। अनिखेरि
मैले अस्ति बनाएको थिएँ। अनि कुनै फुटो, कुनै चाहिँ
चिल्लो बनाउनु पर्छ क्या, तिमीले चिल्लो बनाउन सक्दैनौ नि त।
पानीले लाउने हो।
पानी लाएर चिल्लो बनाएर अनि बल्ल घाममा सुकाउनु पर्छ।
अस्ति नै माटोको भाँडो बनाउँदाखेरि मैले शिवलिङ्ग बनाएको न।
शिवलिङ्ग बनाएको थियो मेरो छोरीले, अनि फेरि एप्पल बनाएको थियो।
एप्पल चाहिँ फुट्यो है, एप्पल फुटेर मैले त्यही शिवलिङ्ग मात्र लगाएको। अनि मेरो
बोरामा माटो मुछ्दैछन्, माटोको भाँडाकुटी बनाउने अरे, बिदाको दिन छ त्यही भएर।
त्यहाँनिर छ माटो, ती धेरै
हिजोको कराईहरू खै त?
हिजोको त फुटालिदिउँ सिरियनहरूले।
अहिले म हजुरहरूलाई देखाउँछु है, अहिले मुछ्दैछिन् माटो, अहिले बनाएको पनि म भिडियो गर्छु। छोरीले माटो मुछ्दै थियो, अहिले त चुलो बनाइछिन्। चुलो के बनाएको छोरी?
चुलो
तिम्रो चुलो त भत्किन लागिसक्यो त।
अनि भत्केको भत्क्यो,
चिल्लो बनाएर अनि उ गर्नुपर्छ क्या, अनि बल्ल राम्रो हुन्छ। तिम्रो टाउकोमा त के हो, कपास छैन नि।
कपास निकालिदिन्छ बा, कपास निकालिदिन्छ।
हाम्रो कोइलर कुखुरा यत्रो छ, करा छ, लोकल जस्तो, प्योर लोकल जस्तो क्या, तर यो लोकल चाहिँ होइन है, कोइलर हो, हामीले कोइलर पालेको हो।
छैन गरेको
उतापट्टि कपालमा छ।
तपाईँ यता
भयो छोडा, अब माटो लाग्छ। चुलोमा के पकाउने हो?
चुलोमा अनि तरकारी पकाउने हो, भात पकाउने हो, दाल पकाउने हो।
भोक लाग्छ, छिटो छिटो पकाउ त।
अनि कहाँ छिटो बनाउने, मलाई बनाउन आउँदैन। मलाई त सिर्फ प्यान केक बनाउन आउँछ, अनि फेरि फ्रेन्च फ्राइज बनाउन आउँछ, त्यति बनाउन आउँछ। पहिला यस्तो बनाउँछु, त्यसपछि मिलाउँछु कि म त जहिले नि यस्तै हो। गाइजहरू, तपाईँहरूले माटोको यसरी सानोमा बनाउनु भयो भने कमेन्टमा भनिदिनु है।
को कोलाई भात पकाउन चुलो छैन, मेरो छोरीलाई सम्पर्क गर्नुहोला। भात पकाउने चुलो बनाइदिन्छन् माटोको।
हाम्रो चुलो
फाइनली मेरो छोरीले चाहिँ माटोको भाँडा बनाइसकिन्। ल देखाउ के के बनाएको।
मैले फर्स्टमा बनाएँ ए चुलो, अनि यो कराई, अनि यसमा चाहिँ भात पकाउने हो। त्यसपछि ढक्कन दुईटा, त्यसपछि यो चाहिँ तावा, अनि यो चाहिँ सिलौटा, यो चाहिँ यसरी चलाउने भातहरू, अनि यो चम्मच, अनि यो थाल, अनि यो रोटी बेल्ने।
अनि मलाई कहिले भात पकाएर खुवाउँछौ त?
जब यो सुक्छ,
हो।
सुकेर भ्याएपछि मैले बनाउँछु खानु। साथीहरू, हामीले चाहिँ सिमरा आन्टीलाई प्र्याङ्क गर्ने भनेको, तर सिमरा आन्टी साथीको लागि गिफ्ट किन्न जानुभयो।
नानीले र मैले चाहिँ प्र्याङ्क गर्नु भनेको थियौँ हाम्रो बहिनीलाई, सिमरनलाई प्र्याङ्क गर्नु भनेको। अनि त्यो फेरि ठ्याक्क आफ्नो साथीको बर्थडे रहेछ, गिफ्ट किन्न गएँ। हामीले प्र्याङ्क गर्न पाएनौँ, अर्कोचोटि चाहिँ प्र्याङ्क गरेर हजुरहरूलाई देखाउनेछौँ।
प्र्याङ्क गरेर देखाउने छ। आजको लागि यति नै, बाई बाई,
बाई बाई, अर्को भिडियोको साथ भोलि आउनेछौँ।
आउनेछौँ, by.
Bye bye.